nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्रीका लागि तेस्रो निर्वाचन आज, सेनाले नयाँ भर्ना खोल्ने समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्रीका लागि आज तेस्रो निर्वाचन समाचारमा गोरखापत्र लेख्छ, दुई दुई पटक निर्वाचन हुँदा पनि प्रधानमन्त्रीका उम्मेद्वारले आवश्यक बहुमत प्राप्त गर्न नसकेपछि सोमबार पुनः तेस्रो चरणको निर्वाचन हुने भएको छ। प्रधानमन्त्री पदका उम्मेद्वारद्वय पुष्पकमल दाहाल प्रचण्ड र रामचन्द्र पौडेलबीच प्रतिस्पर्धा हुँदैछ। सोमबार कुनै चमत्कार भएमा बाहेक कुनै पनि उम्मेद्वारले आवश्यक बहुमत प्राप्त गर्ने स्पष्ट सङ्केत प्राप्त भएको छैन। यद्यपि एकीकृत नेकपा माओवादीका नेताहरूले भने आफ्नो पक्षमा बहुमत प्राप्त हुने दावी गर्नुभएको छ। नेकपा एमाले र केही साना दलले कुनै पनि पक्षमा मतदान नगरी तटस्थ बस्ने निर्णय गरिसकेका छन् भने 82 सिट रहेको मधेसी संयुक्त मोर्चाले आइतबारसम्म कुनै निर्णय गरेको छैन। सोही पत्रिकाले माओवादीलाई प्रधानमन्त्रीको उम्मेदवारी फिर्ता लिन एमाले नेता ओलीको आग्रह, काङ्ग्रेसद्वारा मधेसी लोकतान्त्रिक मोर्चालाई लिखित जवाफ, बाघ संरक्षणको कार्ययोजना तयार गर्न प्रधानमन्त्रीको निर्देशन, जाडा पखालाका बिरामीमा हैजा, कर्णालीमा डुङ्गा पल्टिँदा 4 बेपत्ता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजदेखि भर्ना खुल्ला समाचारमा कान्तिपुर लेख्छ, सैनिक मुख्यालयले 250 अधिकृत र त्यसभन्दा मुनिका विभिन्न पदमा 3214 गरी 3464 सङ्ख्यामा नयाँ भर्ना खोल्ने भएको छ। सैनिक प्रवक्ता सहायक रथी रविन्द्र छेत्रीले सेनामा आउन चाहने इच्छुक तथा योग्य उम्मेद्वारहरूका लागि सोमबारै भर्ना सम्बन्धी विज्ञापन प्रकाशित गरिने जनाएका छन्। दुई रथी थप्न सेनाको प्रस्ताव अर्को समाचारमा सोही पत्रिका लेख्छ, नेपाली सेनाले दुई रथी थपेर उनीहरूलाई महत्त्वपूर्ण विभागको जिम्मेवारी दिने प्रस्ताव गरेको छ। त्यसका लागि पूर्व राजदरबारमा रहेको एक र चमु कोर हेडक्वार्टरका लागि दरबन्दी मात्र स्वीकृत भएका दुई मध्ये एक रथी पद सैनिक मुख्यालयमा समायोजन गर्न प्रस्ताव राखेको हो। सोही पत्रिकाले आज पनि प्रधानमन्त्री छानिने सम्भावना न्यून, मत नहाल्न एमालेको हुइप शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खनाल नेपाल भेट समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्री उम्मेदवारी फिर्तापछि पहिलो पटक एमाले अध्यक्ष झलनाथ खनाल र प्रधानमन्त्री माधव कुमार नेपालबीच आइतबार राति भेटघाट भएको छ। बहुमतीय प्रणालीबाट प्रधानमन्त्री छान्ने संसदको साउन 5 गतेको निर्वाचनमा खनालको उम्मेदवारी प्रधानमन्त्री नेपालले फिर्ता लिएपछि सम्बन्ध चिसिएको थियो। खनालले मतदानका बेलासम्म आफ्नो पक्षमा दुई तिहाई पुग्ने सम्भावना बनेको भन्दै प्रधानमन्त्री नेपालसँग प्रस्ताव फिर्ता नलिदिन अनुरोध गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेट पार्टीभित्र देखिएको तिक्तता साम्य गर्ने पहल अन्तर्गत भएको स्रोतले बताएको छ। सोही पत्रिकाले ट्रिपर तेर्स्याएर राजमार्ग जाम, निहिता आमा छोरीलाई मानहानि मुद्दा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मधेसी मोर्चालाई काङ्ग्रेसको 6 बुँदे जवाब समाचारमा नयाँ पत्रिका लेख्छ, काङ्ग्रेसले आत्मनिर्णयको अधिकार, राज्य पुनर्संरचना आयोगको औचित्य र नेपाली सेनामा मधेसीको समूहगत प्रवेशबारे थप स्पष्ट व्याख्या आवश्यक भएको पत्र मधेसवादी दलहरूलाई पठाएको छ। काङ्ग्रेसले मोर्चालाई 6 बुँदे जवाब पठाएको हो। प्रधानमन्त्रीको निर्वाचनमा समर्थनका लागि मधेसी मोर्चाले काङ्ग्रेसलाई बुझाएको अवधारणा पत्रमाथि छलफल गर्न आइतबार बसेको काङ्ग्रेस पदाधिकारी बैठकले एक मधेस एक प्रदेशबारे भने मौनता प्रकट गरेको छ। मधेसी मोर्चाले यसअघि 13 बुँदे आधारपत्र अगाडि सारेको थियो। ठूला करदाताको कारोबार सीमा बढाइने समाचारमा कारोबार दैनिक लेख्छ, सरकारले ठूला करदातामा गणनाका लागि कारोबार रकमको सीमा बढाइने तयारी गरेको छ। अहिलेसम्म वार्षिक 25 करोडसम्मको कारोबार गर्ने कम्पनी वा संस्थालाई ठूला करदातामा गणना गरिन्छ। सोही पत्रिकाले प्रधानमन्त्री विवाद तत्काल टुङ्ग्याउ महासंघ सेवामूलक कम्पनी बढे शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.